हेलो साथीहरू, नमस्ते, जोरले। म चाहिँ हजुरकै प्यारी चिजा सिङ्जाली मगर अनि मेरो भ्लगमा सबैजनालाई welcome छ। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन नै छु। अनि आज चाहिँ मैले दिउँसो 11 बजे छ अनि मैले चाहिँ भ्लग स्टार्ट गर्दैछु। त्यस्तो स्पेसल भ्लग त केही पनि होइन, छैन। अनि त्यसै मैले के के गर्छु आज घरमै हो। अनि घरमै हो आज चाहिँ। घरमै बसेर म के के गर्छु भनेर चाहिँ हजुरहरूलाई देखाउने नै छु। अहिले चाहिँ म छतमा आएको छु। चाहिँ माथि चाहिँ दुईटा रुम छ। यो चाहिँ पूजा रुम हो। छेमाले पूजा गर्नुहुन्छ यहाँ चाहिँ। अरू केही पनि छैन। यो चाहिँ वासरुम हो। अनि म फेरि माथि माथि जान्छु, हजुरहरूलाई देखाउने नै छु। मायाको अवधि र सीमा नहुँदैन, प्रिय तिम्रो नाम कहिले बदनाम गर्दिन। ल, म चाहिँ टपमा आएको छु। तल त देख्दै देख्दैन, यहाँ टपदेखि त यहाँ हग्दिएर कुखुरा उसले। यो चाहिँ घोडा हो, घोडा। म चाहिँ यता छु, तल चाहिँ केही पनि देख्दैन क्या। म चाहिँ तल झर्छु। थाकिन्छ हौ यत्रो यति सिँढी झर्दा नि थाक्ने मान्छे को होला? म खासै हिँड्दैन नि त, त्यही भएर म थाकेको अवस्था। म चाहिँ तल झर्छु। सबै फोहोर छ यहाँ चाहिँ। यो चाहिँ घाम पर्यो भने कस्तो राम्रो हुँदो रहेछ। यो फुल्न लाग्छ। हाम्रो चाहिँ यहाँ रेलिङ राख्न छ नि त, राखेपछि हजुरहरूलाई म देखाउने नै छु ल। ल साथीहरू, म चाहिँ अहिले छतमा छु। यो चाहिँ तोरी सुकाएको छ, यो चाहिँ आयुषले सुकाएको तोरी। अनि हजुरहरूलाई थाहै नै छ होला, यो हामीले रोपेको थियौँ छेमा र मैले। हाम्रो चाहिँ यहाँ काँक्रा फल्दैछ, कति सानो सानो काँक्रा फल्दैछ। यो चाहिँ करेला होला मेबी, मलाई त्यति थाहा त छैन, यो करेला होला। अनि चाहिँ बहिनीहरूले कपडा सुकाउँदैछ। यो फुल त कस्तो फुल्दै नफुलेको कि, यो कति भइसक्यो ल्याएको, अझै फुल्दै फुल्दै छैन। यहाँ तल तलको चाहिँ फुलिसकेछ। अनि यो के हो, यो घिरौँला हो कि के हो थाहा छैन मलाई। अनि यो चाहिँ तोरी हो, फुल कस्तो राम्रो फुलेरहेछ यो त। यता नि तर यस्तो प्लास्टिकको गमला त कस्तो खाँदो रहेछ है घामले। यता यो झन् कस्तो के व्हाइट, यहाँ नि फुल्न लाग्छ। अनि यो चाहिँ बेलौती हो, यहाँ बेलौती फलेको थियो, याङजोनले टिपेर फाल्दै उड्राइदिएछ। यो पुतली होला, पुतली फुल होला सायद। अनि ओ त्यहाँ चाहिँ ड्रागन फ्रुटको बारी, यस्तो फल्छ साथीहरू, यस्तो फल्छ कि कुरै नगर्नु।
फल्ने बेला म देखाउने नै छु ल हजुरहरूलाई। अनि साथीहरू, हजुरहरूलाई कसलाई यो केरा याद छ? अस्ति नै मैले त्यो के भन्छ अरे त्यो, हजुर ल है, कतिजनालाई थाहा छ होला यो केरा मैले ल्याएको। त्यो के भन्छ अरे, कुचो काट्न जाँदा मैले त्यो नपाकेको केरा लिएर आएको थिएँ नि, फाइनल्ली पाक्यो। पाकेर पनि बिहान मैले दुईवटा खाएको हो। खाँदा खाँदा यति छ, यति बचेछ। कस्तो मजाले पाकेको के। अनि साथीहरू, म चाहिँ यहाँ मामा घरको दुदु बाजेलाई रोटी पठाउनलाई हिँड्नेछु छोड्न यहाँ बाटोसम्म। अङ्कलसँग पठाइदिने हो। मेरो बाजेलाई चाहिँ, मामाको बाजेलाई चाहिँ सुगर छ नि त, अनि भात खानुहुन्न, सुक्खा रोटी मात्र हो, सुक्खा रोटी खानुहुन्छ क्या। अनि त्यही भएर हामीले यहाँ नजिकै हो नि त, अनि रोटी बनाइदिएर आयुष र छेमाले चाहिँ रोटी बनाइदिएर रेडी गरिदिएर अनि पठाउनलाई यहाँ अटो कुरेको, अटो नै कहाँ गयो, अङ्कल नै कहाँ जानुभयो, कहाँ जानुभयो, कुरेको कहाँ जानुभएछ थाहा भएन। म आएपछि। अङ्कल
के हो?
रोटी हालेकै। साथीहरू, म चाहिँ दिएँ रोटी। अब चाहिँ म घर जान्छु। अब चाहिँ म घर गएर सुत्छु। मेरो चाहिँ फेस बिग्रेको, कति फेस मेरो चाहिँ बिग्रेछ क्या। अनि फेरि 1-2 महिना जति भयो मैले चाहिँ त्यो मुख चाहिँ उसले धुन्थेँ, त्यो क्लिन क्लियरले मुख धुन्थेँ। अनि सुरुमा चाहिँ कस्तो राम्रो भएको थियो कि, अनि पछि 2-3 दिन सुतेन, अनि नसुतेको त मेरो फेस त पुरै देख्नुहुन्छ होला, देख्नुभयो होला कतिजनाले त केयर गर्नुभयो होला, कतिजनाले ख्याल गर्नुभयो होला। मेरो फेस चाहिँ एकदम बिग्रेछ क्या, त्यो क्लिन क्लियरले मलाई सुट नै गरेन। अहिले चाहिँ मैले केही पनि युज गर्दैन, त्यसै मुख मात्र धुने हो। अनि साथीहरू, म चाहिँ घर आएँ। साथीहरू, म चाहिँ घर आएँ। अब चाहिँ म के गर्छु हजुरहरूलाई देखाउँछु। अब चाहिँ म सुत्छु होला। अनि साथीहरू, म चाहिँ सुतेर पनि उठिसकेँ। म चाहिँ के अरे दिउँसोमा धेरै धेरै सुत्न सक्दैन कि, म सुत्ने भनेको 1 घन्टा कि आधी घन्टा हो। धेरै सुत्यो भने त म सुत्नै सक्दैन धेरै। फेस त्यस्तो बिग्रेछ। के खान्छु अब। यो यसरी छाम्दा कति साह्रो छ, तर खाँदा चाहिँ कस्तो गुलियो छ यो। गाउँको केरा कस्तो मिठो हुन्छ। अब चाहिँ म केरा खान्छु, पानी खान्छु अनि कपडा धुन्छु। म चाहिँ कपडा धुन लाग्छु। हाम्रो चाहिँ कपडा धुने ठाउँ माथि नै छ, तल नै छ। म चाहिँ यहाँ बाहिर, मलाई फेरि यहाँ बाहिर झलझल्ती धुन मन लाग्छ नि त, बेसी धेरै पानी चाहिन्छ कि मलाई फेरि कपडा धुनलाई। अनि म चाहिँ बाहिरै धुन्छु, प्रायः जसो म बाहिरै धुन्छु। एकछिन भिजाउँछु अनि त्यसपछि म धुन्छु। एकछिन म कपडा यस्तै छोडिदिन्छु। मलाई चाहिँ यो कपडा धुँदा चाहिँ ब्रस लाएन भने कपडा धोए जस्तो पनि हुन्न। म चाहिँ प्रायः जसो सबै कपडामा ब्रसै लाउँछु, ब्रस नै युज गर्छु। म यस्तो यस्तो हातले मिच्न म जान्दैन क्या, जान्दैन भन्दा नि मेरो हात चाहिँ कति सर्फले खाइदिन्छ। अनि म प्रायः जसो म सब के अरे यो यही यस्तो ब्रस नै युज गर्छु। यस्तो बाबुको ह्याङ्की कस्तो फोहोर हुन्छ नि त, कस्तो सस्तो सस्तो हुँदो रहेछ है इन्डियातिर ह्याङ्कीहरू। यहाँ 50 रुपियाँ भन्छ आयुषले। यस्तो ह्याङ्कीलाई त यहाँ त 60-70 रुपियाँ भन्छ होला, तर इन्डियामा त 3वटालाई कि 4वटालाई 100 रुपियाँमा ल्याएको भन्दै थियो आयुषले। कति सस्तो है। साथीहरू, म चाहिँ कपडा धोएर पनि भ्याइसकेँ अनि माथि सुकाउन आएको छु। कपडा धोएर माथि नै हो कि सुकाउन आउने, फेरि तल पनि तलको पछाडितिर सुकाउने ठाउँ छ। तल फेरि कपडा उडायो भने उता के अरे बाहिर अरूको खेततिर जान्छ, फेरि लिन जानुपर्छ। त्यही भएर माथि नै ल्याउँछु म चाहिँ। जुनको कपडा त दिनदिनै धुनपर्छ। मैले फेरि एङ्गुललाई स्कुलदेखि आएर अनि भात खाएको कपडा चाहिँ कहिले लगाइदिन्न, सुत्ने बेलामा चाहिँ कहिले लगाइदिन्न। फोहोर भए पनि नभए पनि मैले चाहिँ मेरो बानी चाहिँ स्कुलदेखि 5 बजे आउँछ, अनि 5 बजे आएपछि खेल्छ, अनि साँझ फेरि भात खाइन्छ, अनि फेरि मैले चाहिँ त्यो कपडा लगाइदिनु, फेरि भोलि बिहान उठ्दा ए साँझ सुत्ने बेलामा फेरि चेन्ज गरेर सुताउने हो बल्ल। त्यो भएर बाबुको कपडा कति धेरै हुन्छ क्या, दिनदिनै सधैँ धुन्छु म, एक दिन नि बिराउँदैन मैले। मलाई चाहिँ कपडा धुन मजा लाग्छ साँच्ची साथीहरू।
भन्नुपर्दा मलाई कपडा धुन मजा लाग्छ एक्लै होइन, गाना सुन्दै धुनलाई बहुत मजा लाग्छ मलाई। मैले धाँचामा हालेँ, साँच्ची हालेँ। यहाँको कपडा हो कि कुद्दीको मजा लाग्छ कि। म चाहिँ तोरी उठाएर भ्याइसकेँ। अब चाहिँ बाबु आउने बेला नि भयो, 5 बजिसक्यो नि त। अब एङ्जन आउँछ, त्यसपछि म फेरि भेट्छु। एङ्जन नि आइसक्यो। ल हाई गरिदिउँ यहाँ।
हाई।
म आएँ भन।
बाई।
ल साथीहरू, हामी चाहिँ बाहिर निस्क्यौँ। बाबुले लिएर हिँडेछु चौरमा यसो डुलाउनलाई। घर बस्दा बस्दा झ्याउ लाग्यो, घर बस्दा झ्याउ लाग्यो, त्यही भएर बाबुलाई चाहिँ बाहिर। त्यो पहिला चक्लेट खाऊ न। लोट्यो लोट्यो, अब लोट्यो लोट्यो, अब
रोनाल्डोको हाल्नु त लाग्यो। यसरी पहिले यस्तो गर।
यता मम्मातिर आऊ, मम्मातिर आऊ। एकजनाले चाहिँ सानैदेखि जानेको साइकल चलाउन, उसले चाहिँ साइकल चलाउन जानेछ। यो चौरमा भएर हिँड्ने छैन नि त। ए
एक्टिङ गर है त है। 3 2 1 गो। ल ए पहिले यस्तो हो न, यस्तो। आइज फाइट खेलियो। आइए नघेर आऊ आऊ। हेर त्यही मैले चस्मा हाल्छु। राख्नु है त। आइज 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 आइज। ओ चप्पल खोल, सिङ्गल सिङ्गल आइज। नै नै चप्पल नखोल। पिवाइपी ल म त चप्पल खोलेर मेरो पनि त फाइटिङ हुन्छ नि। मेरो पनि त तरिका हुन्छ नि त। यता यस्तो गरेर।
यो के हो र? हेरौँ। यस्तो बुझ्दो रहेछ। नखाऊ नखाऊ है यो। यो के हो? यसरी गर्ने, यसरी गर्ने हो क्या? आएको न त पानी ल्याएको छैन।
हँ?
ल साथीहरू, हामी चाहिँ घर आएर पनि मैले चाहिँ सब्जी बनाउँदैछु। छेमाले चाहिँ रोटी बनाउँदै हुनुहुन्छ। हामीले चाहिँ साँझमा भात खाँदैनौँ, रोटी खान्छौँ। गाइजहरू यता खेल्दैछन्।
साथीहरू, हाम्रो चाहिँ खाना पाकिसक्यो। अब चाहिँ हामी खानेतर्फ लाग्छौँ। यता हेर। बा, कुरिसे दाङचाले हाँस्नै पऱ्यो साथीहरू। ओठ फुटेर सबै दुखेछ मेरो। ओठदेखि त ब्लड निस्किन्छ हौ फुटेर। कति हल्ला गरेको र आयुष? साथीहरू, आजको भिडियो चाहिँ यति नै। अनि देखिसक्नुभयो होला, म चाहिँ बिहानदेखि साँझसम्म के गर्छु भनेर सबै कुरा देखिसक्नुभयो, कहाँ जान्छु भन्ने कुरा देखिसक्नुभयो हजुरहरूले। अनि भोलि चाहिँ शिवरात्रि पनि हो, अनि सबैजनालाई एडभान्समा ह्याप्पी शिवरात्रि। अनि यो भिडियो चाहिँ मेरो भोलि 8 बजीतिर अपलोड हुन्छ। अनि त्यही हो साथीहरू, सुरुदेखि लास्टसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। अनि नयाँ साथीहरू हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु ल। अनि मलाई कति धेरै माया गरिदिनु भएको छ, अनि आशा छ अझै पनि अझै माया गरिदिनुहुन्छ भन्ने ठुलो आशा राखेको छु। अनि त्यही हो। Okay, bye, love you all.